भिडियोको टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा नै पाउनुभयो होला, आज हामीले रुसको बारेमा जानकारी लिएर आएका छौँ। रुसको ताजा जनसङ्ख्या अनुसार रुसमा केटा भन्दा केटीको सङ्ख्या बढी छ। यहाँ केटा भन्दा 90 लाख बढी केटीहरू छन्। रुसमा हरेक साल 12 सेप्टेम्बरमा कर्मचारीलाई सम्भोग गर्नको लागि एक दिन छुट्टी दिइन्छ। यदि बिदाको ठिक 9 महिनापछि उनीहरू आमा बाबु बने भने पुरस्कार रूपमा दिने गरिन्छ। हो, आज हामी रसियाको यस्तै यस्तै रमाइला र रोचक जानकारीहरू लिएर आएका छौँ। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। संसारको सबैभन्दा ठुलो राष्ट्र रुस हो। यसको ठुलो भूखण्ड एसिया महादेशमा परे तापनि राजधानी मस्को युरोपेली खण्डमा पर्दछ। रसिया नेपालको एक प्रमुख मित्र देश पनि हो। यो देशले नेपालको महेन्द्र राजमार्गको पतलैया ढल्केबर खण्ड बनाइदिनुका साथै थुप्रै कल कारखानाहरू पनि खोलिदिएको छ। रुस सुन्दर देश हो। टेक्नोलोजी अनि परमाणु दुवै रूपमा रुस शक्तिशाली देश हो। आजको भिडियोमा हामीले रुसको बारेमा केही रमाइलो जानकारीहरू लिएर आएका छौँ। सोभियत सङ्घबाट टुक्रिएर पनि रुस अझै पनि क्षेत्रफलको हिसाबले ठुलो देश हो। अचम्म लाग्दो कुरा त के छ भने यो देश प्लुटो अर्थात् भुपु यम ग्रह जत्रै जत्रै छ। अब आउनुहोस् अरू रमाइलो जानकारीहरू सुनौँ। हाम्रो नेपालमा जस्तै रुसमा पनि घरमा सिटी बजाउन पाइँदैन। रसिया अथवा रुसमा घरभित्र सुसेल्ने अनुमति छैन। रसियन यस्तो मान्छन् कि घरभित्र सुसेल्दा पैसा हावासँगै घरको झ्यालबाट बाहिर निस्कन्छ। रसियाको 77% भाग साइबेरियामा पर्छ, जहाँको टेम्परेचर धेरैजसो माइनस भन्दा नि मुनतिर हुन्छ। तपाईहरुलाई थाहा नै छ होला, साइबेरियाहरूबाट धेरै चराहरू नेपाल घुम्न आउँछन्। रसिया साउदी अरबपछि दोस्रो ठुलो पेट्रोल उत्पादक देश हो, जसलाई छिट्टै अमेरिकाले उछिन्ने तयारी गरिरहेको छ। त्यस्तै गरी प्राकृतिक ग्यासमा पनि रसिया एकदम धनी छ। पाइपलाइनबाट रसियन ग्यास जर्मनसम्म पुग्छ। तपाईहरूमध्ये धेरैलाई थाहा होला, रसियन माफिया र रसियन ह्याकरहरू विश्व चर्चित छन्। दुनियाँको सबैभन्दा पुरानो रुख रसियामा रहेको छ। त्यस्तै रुसको सिमाना सबैभन्दा बढी 14वटा देशसँग जोडिएको छ। त्यो मध्ये एक त हाम्रो छिमेकी देश चाइना हो भने अर्को देश उत्तर कोरिया हो। जनसङ्ख्याको हिसाबले रुस 7औं स्थानमा पर्दछ। रुसको राजधानी मस्कोमा सबैभन्दा धेरै अरबपतिहरू बसोबास गर्दछन्। त्यस्तै गरी अन्तरिक्षमा सबैभन्दा पहिले स्याटेलाइट पठाउने देश पनि रुस नै हो। दुनियाँको 20% पानी रसियाको एक विकल लेकमा पाइन्छ। रसियामा 15वटा यस्ता सहरहरू छन् जुन बाहिरी दुनियाँ तथा त्यही देशका व्यक्तिसँग पनि लुकाएर राखिएको छ। त्यहाँ जान र रातको समयमा बस्न मात्रै विशेष अनुमतिको आवश्यकता हुन्छ। यस्तो अनुमान गरिन्छ कि त्यहाँ परमाणु, न्युक्लियर तथा आर्मीको बेस, त्यस्तै गरी गोप्य तालिम केन्द्रहरू छ भन्ने विश्वास छ। र यी सहरहरूलाई गुगल म्यापबाट पनि रसिया सरकारले हटाउन लगाएको छ। रसियामा 10 लाख भन्दा बढीहरू आर्मी छन्। त्यसैले यो देश अलि बलियो पनि छ। आर्मी, सैन्य तथा रासायनिक विभिन्न मामलामा रसिया अरू देशसँग सामना गर्न तत्पर भएर बसिरहेको छ। रुसमा महिलाको सङ्ख्या अघि हामीले भने जस्तै पुरुषको भन्दा धेरै छ। पुरुषको तुलनामा लाखौंको सङ्ख्या भन्दा बढीमा महिलाको सङ्ख्या छ। दोस्रो विश्वयुद्ध तथा अत्याधिक रक्सी सेवनका कारणले धेरै पुरुषको मृत्यु भएकोले त्यसो भएको हो। त्यसैले विवाहको लागि केटीलाई केटा भेट्नु निकै गाह्रो पर्दछ। रुसका शासक पिटर the ग्रेटको समयमा यहाँ दारीको लागि पनि ट्याक्स तिर्नु पर्थ्यो। अहिले जस्तो दारी पाल्न छुट त्यति बेला थिएन। हामी सबैलाई थाहा छ डोनाल्ड ट्रम्प अत्यन्त धनी राजनीतिज्ञ हुन्। डोनाल्ड ट्रम्प जस्तै त्यहाँका तत्कालीन राष्ट्रपति भ्लादिमिर पुटिन दोस्रो धनी राजनीतिज्ञ हुन्। त्यस्तै आउनुहोस् अब कुरा गरौँ अर्को रमाइलो पक्षको बारेमा। रुसमा जोडी नम्बरमा फुल दिनुलाई अशुभ मानिन्छ। फुल दिनु नै छ भने बिजोडी दिनु राम्रो मानिन्छ। जोडी नम्बरको फुललाई अन्त्येष्टिसँग जोडेर हेरिन्छ। बिजोडी फूल मान्छेलाई दिँदा कुनै फरक पर्दैन भन्ने विश्वास गर्दछन्। सबैभन्दा बढी बच्चा जन्माउने रेकर्ड पनि रुसकै महिलाको नाममा छ, जसको 69वटा बच्चाहरू थिए। 3 जना एकैचोटि जन्मिएका थिए, 7 जना जुडुवा जन्मिएका थिए भने बाँकी एक एक गरी जन्मिएका थिए। रुसमा पहिलो पटक मानव चेस खेलिएको थियो। चेस अत्यन्त लोकप्रिय गेम भइरहेको बेलामा मानव चेसको गेम त्यहाँ खेलिएको थियो। आजको भिडियोमा